यो चाहिँ बारीमै फलेको चट्रेला अनि यो चाहिँ तिलको अचार। यो चाहिँ आज चाहिँ पटुवाको दाल बनाएको मैले। बुढाले भात पकाएर दियो भने त पश्चिमबाट घाम झुल्किन्छ बा।
के हुन्छ? पश्चिमबाट कहिले पनि झुन्किँदैन।
आज चाहिँ कताबाट ल्याएर टेबलमा राखिदियो, त्यति पनि ठुलो कुरा।
अनि ढिलो गर्छ म
अघि पस्किसकेको अहिले सेटअप पेटअप भन्दा
सेटअप गर्दै बस्छ मोबाइल। हामी
सेटअप मिलाउनु परेन।
आज चाहिँ मैले भात पकाएर ल्याएको।
नमस्ते, ए ए ए नमस्ते गर्नु न, नमस्ते, हाई। हाम्रो चाहिँ खाना पाएको, अब हामी चाहिँ खाना खान लागेको। यो चाहिँ पटुवाको तरकारी, तिल र टमाटरको अचार, आलु र चट्रेलाको तरकारी।
खाएकोला
मेरो बुढा चाहिँ खान लाग्यो, खाएको ल। अरे ल ल खानुहोस् खानुहोस्।
म हाँसेको पनि गयो त्यसो।
गयो फेरि हाँस्नु। पहिलो घाँस खाएको ल। चट्रेला, तिल र टमाटरको अचार। अलिक यता फर्किनु पर्दैन, उता पो फर्कियो त।
यता फर्केर चाहिँ बुढी हेर्नु कि भात खानु?
भात देख्छन्। अलिकति अलिकति यस्तो पारले, अलिकति यस्तो पारले हो त्यसो।
भात खाँदा पनि राम्रै नाटक गर्दै खानुपर्ने।
स्टाइल पार्दै, पुरा स्टाइल पार्दै खानुपर्छ। आँखा झिम्काउँदै।
आँखा झिम्काउँदै कसलाई झिम्कान?
मलाई
ए पहिला झिम्काएको, अब नझिम्काउनु।
अझै झिम्काउन।
पहिला झिम्काएर यहाँ आँखा दुइटा छ।
मलाई अस्तिदेखि यो पाटा दाल खानु मन लागिरहेको थियो, कड्कुलो पनि खानु मन लाग्छ, के के खानु मन लाग्छ। कहिले कहिले यस्तो खाँदा पनि मिठो हुन्छ क्या बुढा। दालै मात्रै खानु हुँदैन। मेरो बुढा चाहिँ दाले हो क्या, दाले। उसलाई दाल मात्रै चाहिन्छ होइन।
चट्रेला काँडै काँडा देखेर डर लाग्थ्यो क्या मलाई, भित्र जाँदा पनि घोच्छ जस्तै लाग्थ्यो।
घोच जस्तो लाग्छ के कारण हुन्छ, कस्तो मिठो लाग्छ म चटेला, कस्तो मिठो लाग्छ चपाउँदा।
म त्यसको तरकारी नै हरेकै हुँदो रहेछ।
अब फल्नु स्टार्ट हुँदैछ। यो चाहिँ पानीमा पनि मर्दैन क्या, पानी परेको परेको गऱ्यो भने चाहिँ नि फर्सीहरू सबै फुलिन्छ होइन। अरू पानीले मर्छ, यसको बोट मर्दैन क्या, यति ज्यात्रो हुन्छ, कस्तो मजाले फल्छ। योपालि धेरै फल्यो भने बेच्ने ल बुढा।
हेर्दा
ऊ सब्जी दोकानेहरू अगाडि छ नि त, ठेकामा दिने, ए होलसेलमा दिने क्या।
के
चटेला हौ,
त्यत्रो कहाँ छ र बोट?
अबे टर्नै छ।
हो र
म त धेरै फल्यो भने बेच्छु त नि।
बेच
म कति महँगो हुन्छ, 50 रुपियाँ किलो बिक्यो भने पनि 5 किलो बिक्यो भने 250 आउँछ। बजारमा त 100 रुपियाँ किलो पर्छ। मिठो भयो मलाई आज।
अहिलेको भरै होला त है। नुन त बिग्रेकै छैन क्या।
नुन त पिसेको छु कि बिग्रिन्छ नि।
आयोडिन ठिकै हो, एक हेर नुन ठिकै छ।
यो के नुन अरे, यो ढिके नुन,
अस्ति आयोडिनमा खोइ के बढी छ भनेर भनिरहेको थियो क्या।
निकोडिन होला।
त्यसले पनि त असर गर्छ नि।
सुरुमा आर्मी निक्लिँदाखेरि मलाई सबै आउँछ, आयोडिन भएको यो धुलो नुन तरकारी अचारमा मिठो, तरकारी अचारमा मिठो भन्छ नुनको उयो विज्ञापन क्या।
त्यो त मलाई पनि थाहा छ। शरणम हरि हरि भन्नेको गाना नकल आउँथ्यो क्या।
सहर बजारमा के पो भन्छ, सहर बजारमा आयो कि उयोमा लगाएको चाहिँ बिलेको छैन रहेछ, भुल्किएर आएको चाहिँ। ए सुरुमा त के पो भन्छ हौ, आयो नुन आयोडिन भएको यो धुलो नुन तरकारी अचारमा मिठो, तरकारी अचारमा, तरकारी अचारमा।
अनि पछि
यो थियो, त्यति मात्रै याद छ
होइन, अनि दोस्रोचोटिको चाहिँ
र त त्यति मात्रै याद छ।
नयाँ चाहिँ हो,
नयाँ चाहिँ कुन छ र?
नयाँ छ त।
ए नयाँ त सुनेकै छुइनँ, म त यो पुरानो मात्रै सुनेको।
अनि सुनेको छैनौ? आयो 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 होइन के आयो भन्छ नि, आयो नुन आयो नुन आयो नुन भन्छ क्या।
ए त्यो त मैले याद सुनेको छुइनँ।
भात
खानु यो पनि दाल पनि खानु भयो।
आयो आयो भन्छ, के आयो भन्छ, होइन के आयो भन्छ।
त्यही हो त नि, आयोडिन भएको यो धुलो नुन सुरुमा त्यसो भन्छ होइन, सुरुमा त्यसो भन्छ र चाहिँ पछि चाहिँ आयोडिन भएको भन्छ, गाना गाउँछ क्या।
त्यही त आयोडिनकै नुन दोस्रोचोटिको हो क्या। होइन, यो त पछिको आयो आयो भन्ने त। पहिला तिमीले गएको चाहिँ पहिलाको होइन, पछिको चाहिँ त्यो हो क्या। आयो आयो भन्छ, होइन के आयो भन्छ, आयो नुन आयो नुन आयो नुन भन्छ क्या। नामै आयो नुन हो नि त त्यसको।
आयोडिन।
आयोडिन आयोडिन नुन आयो आयो।
अर्को चाहिँ निरमा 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 पाउडर भन्ने,
वासिङ पाउडर निरमा
वासिङ पाउडर निरमा। पहिला विज्ञापन पनि कति हेरिन्थ्यो टिभी हेर्दा है,
विज्ञापन त बढी आउँछ नि।
अहिले देखेको।
लिरिल साबुनको कस्तो किन्थ्यो है झर्नामा पुरा केटी नुहाएर
लिरिल साबुन मलाई कस्तो मन पर्थ्यो
पुरा झर्नामा नुहाएको क्या।
त्यतिखेर, म खालि लिरिल साबुन लाउँथेँ, कस्तो मन पर्थ्यो क्या गन्ध। अहिले पाउँछ कि पाउँदैन साँच्चै लिरिल साबुन? लिरिल साबुन कस्तो राम्रो हुन्थ्यो।
पूजा ओके लक्स त पुरानै हो।
टाप साबुन पनि आएको, टापको पनि थियो, के को पनि थियो, बिर्सेँ। टाप टाप टिप टाप। पहिलाको त धेरै के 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 सुनिन्थ्यो नि रेडियोमा, उयो गीती कथाहरू सुनिन्थ्यो। हाम्रो सुन्दा नानाले साह्रै सुन्थ्यो गीती कथा,
तिम्रो नाना
लपको क्या, प्रेम कथाहरू, गीती कथाहरू, भावुक मन।
माको लभर हेरेको रहेछ त तिम्रो नाना।
अनि उयो पत्र मित्रताको चलन थियो, तर म त पत्र मित्रता खेलिनँ, तपाईँले खेल्नुभयो? पत्र मित्रतामा हाम्रो प्रकाश दाजुले पनि थियो त एउटा केटी पत्र खेल्थ्यो। मैले चाहिँ पत्र मित्रता आउँथ्यो
अन्त फोटो टाँस्ने होइन त।
चिठी पठाउने हो काकाकोलाई त्यतिखेर पैसा।
ए त्यस्तो त गरिनँ मैले, हाम्रो थिएन त्यस्तो।
पत्र मित्रताको
हाम्रो पालामा चाहिँ उयो थियो, डायरीमा फोटो टाँस्ने।
त्यो त उयो हो नि, आफ्नो त्यो त अटोग्राफ के के भन्छ त्यो हो नि, हामीले पनि त्यो त गरेको स्कुल पढ्दा।
अँ
त्यो क्या पत्र मित्रता भनेको चाहिँ कहाँ कहाँको त्यो ठेगाना लिएर अनि चिठी पठापट गरेर। अनि हाम्रो नानाले चाहिँ एउटा साथी बनाएको थियो निश्चल राई भन्ने, आएको थियो राजा सर भेट्नु। त्यतिखेर फोनको चलनमा थियो नि त्यो चिठीले क्या पत्र मित्रता। त्यतिखेर त चिठी कम्ती बिक्री हुन्थ्यो टिकटहरू, त्यो पत्र मित्रताले गर्दा कहाँ कहाँको साथीसँग चिन भएर कतिको बिहा पनि भयो क्या, कहाँ कहाँको भयो।
नानाले चाहिँ गरेन।
भेट्नु चाहिँ आएको थियो, मैले पनि देखेको निश्चल राई भन्ने।
कता पाहाडको भन्दा हामी अनि प्रकाश दाजुको पनि थियो एउटा केटी। अनि उनीहरू चाहिँ पत्रमित्रमा चिठी लेख्थ्यो। अनि सुनिता नानाहरू चाहिँ पुरा चिठी लेख्ने पत्रमित्रतालाई। त्यति उसले पढ्नु जाने थिएन। अनि छोराछोरी पढ्यो भने हो स्याबास पट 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 भन्ने क्या हाम्रोतिर।
अनि लाउरेले पढेको थिएन
अँ पहिलाको लाउरेले कहाँ पढ्छ?
हो र? त्यतिकै लाउरे
हामी त्यतो त जान्दैन थियो त पढ्नु।
भनेपछि त्यो उसमा के अरे
हो पट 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 त्यही त हो।
लडाइँमा लगेको लाउरेहरू हो क्या हो?
अँ कति लाउरेहरूले पहिला लाउरेले कहाँ पढ्नु जाने?
त्यही त लडाइँको लाउरे, लडाइँमा लाने लाउरेहरू पढेको छैन, त्यतिकै तानेर लान्छ क्या।
त्यतो त जान्दैन त्यो पढ्नु।
त्यहाँ भने पढ्छ, लाग्यो भने मऱ्यो, त्यही खालकोहरू क्या। अब अहिलेको त पढेकोले गर्दा अलिक दिमाग हुन्छ नि त, आफ्नो ज्यान जोगाउनुतिर लाग्छ क्या, कसरी आफू बचौँ भनेर भएर लागिरहेको हुन्छ।
मिठो भयो त पटुवाको दालसँग खाना।
हेर न, अघि बिहानसम्म भुँडी ठिक्क थियो, अहिले फुलिहाल्यो।
भात खाएपछि भुलिन्छ त।
के गर्नु अब यो भुँडीलाई, के गर्नु? कुन्टुङ्गा भइगयो त, बिहानसम्म ठिकै थियो।
अब पहिला मसँग ल पढ्नु त भुँडी तानेर भुँडी देखाउँदैन थियो, अहिले फुकाएर हिँड्छ, फुकाएर हिँड्छ।
होइन, मोटाको हौ म, यस्तो हुन्छ, पहिला सुकुटे नै थिएँ म।
भुँडी तानेर हिँड्नुपर्छ भन्दै सिकाउनुहुन्थ्यो त अरूको भुँडी निस्किँदा।
अनि त्यसरी त तान्दा पनि तानिँदैन त, के गर्नु त नि?
त्यही त त्यस्तै रहेछ, बुझ्यो मर्म अरूको।
तान्नु त तानिरहेको छु, तर यो मासु लागिरहेछ क्या।
अन्त अरूको मर्म बुझ्नुभयो, त्यतिखेर त भुँडी तानेर हिँड्दैन, फुकाएर हिँड्ने ठुलो भुँडी भएको भन्नुहुन्थ्यो त
ओ
अरूलाई। है मिठो भात खाइसक्यो, फिनिस एक थाल भात। अचार पनि मिठो भयो।